फेरि एकपल्ट समस्त कालेबुङका गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनलाई हामी विभिन्न माध्यमबाट सूचित गर्न चाहन्छौँ एवं आग्रह गर्न चाहन्छौँ। हामी 27 जुलाई शहीद दिवसको निम्ति यसपालि कालेबुङमा सर्वप्रथम एउटा ऐतिहासिक रूपमा सम्पूर्ण एनडिएका घटक दल र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी पार्टीहरू मिलेर एउटा ऐतिहासिक यसपालि यो शहीद दिवस मनाउन गइरहेको छौँ र यो ऐतिहासिक कार्यक्रमलाई सफल बनाउन एवं यसलाई ऐतिहासिक रूपमा तपाईहरूले पनि लिएर उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिने एवं समस्त शहीदहरूलाई पनि तपाईहरूले श्रद्धाञ्जली अर्पण गरिदिने भन्ने निवेदन गर्दै सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता जनार्दन सङ्घ संस्थादेखिको लिएर हामी सबैलाई सायद यहाँबाट एक एकजनाको नामावली हामी उच्चारण गर्न सक्दैनौँ, तर जति पनि गोर्खाल्यान्ड प्रेमी माटो प्रेमी जनता जनार्दन छ सबैलाई नै हामी सहृदयबाट नम्र निवेदन आमन्त्रित टक्राउन चाहन्छौँ।
तपाईँहरूको सांसदहरू पनि उपस्थित रहन्छ त्यो दिन?
हामीले राजु विष्टज्यूलाई खबर दिइसकेका छौँ र उहाँ आउने अहिले पक्का पक्की त भइसकेको छैन, किनभने फेरि यो लोकसभाको पार्लियामेन्ट जुन चाहिँ सदन छ त्यो पोस्टपोन या तन्किने कुरा चल्दैछ, तर हामीले उहाँलाई निम्तो दिइसकेको छौँ, उहाँ आउनु सक्छ र खबर पाइसक्नु भएको छ उहाँले है, र सायद उहाँले भोलि बेलुकासम्म हामीलाई खबर दिनुहुन्छ होला र हामी उहाँलाई एकदमै आशा गरिरहेको छौँ।
शहीदहरूलाई सम्झना गर्दै शहीद दिवस मात्रै हो कि त्यो बाहेक अन्य केही कार्यक्रमहरू पनि गर्ने ताकमा छ पार्टी?
विशेष गरेर त्यस्तो अन्य कुनै कार्यक्रम त छैन, तर शहीदहरूलाई समर्पण गर्दै शहीदको मूल विषयमा एउटा हामी कविता वाचन गर्छौँ, कविता पठन पाठन छ है, र विभिन्न कविहरू आएर त्यो दिन कविता पढ्नुहुनेछ र सँगसँगै शहीदकै मुद्दामाथि हामी वार्ता पनि राखेका छौँ र त्यसको निम्ति हामीले सुभाष सोताङ जो कालेबुङ सेन्ट अगस्टिन स्कुलका शिक्षक हुनुहुन्छ र सुभाष सोताङज्यू एउटा वार्ताकारको रूपमा त्यस दिन उपस्थित हुनेछन्।
इलेक्सन जुन थियो, इलेक्सनभन्दा अगाडि तपाईँहरूको माने विशेष तपाईँहरूको एउटा गुनासो जस्तो थियो कि तपाईँलाई विशेष एनडिएको घटक दलहरूलाई कुनै पनि एउटा चुनावी कार्यक्रमहरू, सार्वजनिक कार्यक्रम गर्नु दिँदैन थियो भनेर भन्नुहुन्थ्यो, कहीँ न कहीँ डेमोक्रेसी छैन भनेर भन्नुहुन्थ्यो। तर अहिले यो आजको तारिकमा टाउन हल जस्तो एउटा व्यस्त रहने ठाउँमा तपाईँलाई एउटा पर्मिसन दियो प्रशासनले, अब के लाग्छ, डेमोक्रेसी आएको जस्तो लाग्छ?
यसलाई अहिले नै चाहिँ सबै कुरो भन्नु मिल्दैन, तर हामीले चुनावको बादमा पनि भनेको थियौँ, प्रशासनलाई पनि आग्रह गरेको थियौँ, यहाँसम्म कि मैले त बङ्गालका मुख्यमन्त्रीहरूलाई पनि आग्रह गरेको थिएँ। विगतको दिनमा जति जे गल्ती भन्ने कसले गर्दैन, मुख्यमन्त्री भन्ने बित्तिकै मुख्यमन्त्री त भगवान् त होइन, सबै कुरो जान्दैछ भन्ने कुरो होइन, उसलाई पनि धेरै अरू कुराको मिसगाइड होला। आजको दिनमा गोर्खा जातिको विषयमा, गोर्खा जातिको भाषाको विषयमा, यहाँको स्थिति विषयमा सायद ठिकसँगले उहाँलाई पनि गाइड गरेको छैन होला उसको मुनिको साथीहरूले। त्यसले गर्दाखेरि अब प्रशासनले पनि यो सबै कुरा बुझ्नुपर्छ। जुन प्रकारको चुनावमा एउटा हामीले जुन चाहिँ एउटा समर्थन पायौँ होइन, त्यो सबै कुरो हेरेर अब प्रत्येक व्यक्तिले सङ्घ संस्था मात्र नभएर हाम्रो पुलिस प्रशासनदेखि लिएर सबैले गोर्खा जाति चाहिँ कुन कुरोमा चाहिँ सन्तुष्ट हुँदो रहेछ भन्ने कुरा त स्पष्ट रूपमा यसपालिको मतले देखाइदिएको छ नि। त्यस कारणले गर्दाखेरि आज सायद उहाँहरूले हामीलाई यो पर्मिसन दिनुको मूल कारण पनि यो होला। अनि यो हामी प्रशासन पक्षमा प्रशासनलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिँदैछौँ। अब यही हो गणतन्त्र भनेको चाहिँ, यसरी नै बिस्तारै बिस्तारै प्रशासनको तर्फबाट प्रयास गर्यो भने यसमा हामी पनि एक कदम अघि बढ्ने कोसिस गर्छौँ है। तर अरू सबैलाई चुप्प लगाएर एक पक्षीय मात्रै चाहिँ अगाडि बढेर चाहिँ त्यसलाई चाहिँ पहिलादेखि भन्दै थियो साथीहरूले है, पहाड एकदमै शान्त छ भनेर, त्यसलाई चाहिँ शान्त भन्दैन। मैले घरिघरि बारम्बार पहिला पनि भनेको त्यसलाई चाहिँ मौन भन्छ है, पहाड शान्त होइन, पहाड मौन हो। त्यस कारणले गर्दाखेरि यो एकदम सबै पक्षबाट, पुलिस प्रशासनको पक्षबाट, राज्य सरकारको तर्फबाट पनि यसरी पहल गर्यो भने एकदमै राम्रो। गणतन्त्र फेरि बहाली गर्नुपर्छ। हामीले अरू केही पनि होइन, हामीले कुनै अन्यथाको माग गरेको छैनौँ। हाम्रो एउटा जातिको उन्मुक्तिको निम्ति हामीले एउटा जुन चाहिँ हाम्रो छुट्टै राज्यको जुन चाहिँ हाम्रो माग छ त्यो हामी गणतन्त्र ढङ्गमा एकदमै शान्तिमय ढङ्गमा है। अहिले त झन् हाम्रोमा त्यो बदमास गर्ने कोही पनि छैन, म बारम्बार भन्दैछु होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम गान्धीवादीमा छौँ। अझ पनि राज्य सरकारले बुझ्नुपर्छ, केन्द्र सरकारले बुझ्नुपर्छ, अझै पनि गोर्खाल्यान्ड माग्नेहरू चाहिँ अझै पनि शान्ति ढङ्गमै बसेर यो काम गरिरहेको छ। त्यसले गर्दाखेरि हिजोको दिनमा कतिवटा कारणवश केही गल्ती भयो होला, तर हामी एकदमै शान्तिमय ढङ्गमा यो सबै कुरो अगाडि बढाएर लैजाने हाम्रो एउटा मनसाय छ। अब हेर्नुहोस् न, उहाँहरू एउटा सरकारको अपोइन्टेड कर्मीहरू हुन्। उहाँहरूले जुन प्रकारको हिजो चुनावमा दुई दुईवटा चुनावमा जुन चाहिँ टेक लिएर उभियो र जनता सबैले के बुझ्यो भन्दा चाहिँ उहाँहरू चाहिँ गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझ्यो है। जाति विरोधी भनेको छैनौँ हामीले गोर्खा विरोधी भनेको छैनौँ, खालि गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझेको यो कुरा हामीले पनि आभास गऱ्यौँ नि त चुनावको मतबाट त। त्यस कारणले गर्दाखेरि सायदै त्यहाँ जनता कोही जाला कि नजाला हामी भन्नु सक्दैन, तर हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ एकदमै नम्र निवेदन 10वटा औँला जोडेर नै हामीले उहाँ सबैजनालाई निमन्त्रणा गरेका छौँ र त्यहाँ भव्य रूपमा सबैजना गोर्खाल्यान्ड प्रेमी जनता उपस्थित हुनेछन्।
अच्छा दाजु, तपाईँहरूको 7वटा घटक दल मिलेर कालेबुङमा मनाइरहेको छ। तपाईँहरूको घटक दल एउटा गोरामुमले दार्जिलिङमा बृहत रूपमा शहीद दिवस पालन गर्ने घोषणा गरिसकेको छ, के हो यो एक्चुअल?
होइन, यो त आफ्नो आफ्नो स्थानमा, जस्तै एउटा दार्जिलिङ छुट्टै जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूको केन्द्र समिति छ। केन्द्र समितिले केन्द्र समितिको अनुरूप कार्यक्रम गर्न एकदमै अनिवार्य पनि छ अनि जरुरत पनि छ, होइन। त्यस्तै आज हामीले कालेबुङमा एउटा जिल्ला स्तरको हामी आफ्नो तहको नेतृत्वमा हामीले त्यो काम गरेको हो। र यसमा जसले अब कालेबुङ मात्र होइन, यो त कालेबुङभित्र पनि प्राय प्रत्येक वार्डमा जहाँ जहाँ शहीदहरू छन् सानो सानो सङ्घ संस्थाले आफ्नो घर परिवारले पनि मनाइरहेको हुन्छन्। तर कालेबुङको टाउनहल चाहिँ हामीले यस्तै एउटा केन्द्रबिन्दु बनाएको छौँ कि त्यहाँ चाहिँ त्यो बिहानभरिको कार्यक्रम सकेर दिनमा कोही पनि आएर उपस्थित हुन सकिन्छ। त्यो एउटा श्रद्धाञ्जली अर्पण गर्नु मात्रै हो, त्यहाँ कुनै अरू अन्यथा कुनै कार्यक्रम हुने छैन।
अनि काहीँ न काहीँ एउटा प्रतियोगिता जस्तो भइरहेको छ नि त, मान्छे उता जाने कि यता आउने भन्ने कुरो भइरहेको छ, यो प्रतियोगिता जस्तो लाग्दैन?
होइन, यो त अब भन्नेले जे भन्दा पनि हुन्छ है। कुरा भन्ने चाहिँ कस्तो भन्दाखेरि बादल जस्तो हो है। बादललाई बिरालो बनायो भने पनि हुन्छ, कुकुर बनाए पनि हुन्छ, बाघ बनाए पनि हुन्छ, होइन। त्यसले गर्दा हामी कुनै प्रतिस्पर्धामा छैनौँ। हामी चाहिँ साँचो गोर्खाल्यान्ड प्रेमी हौँ र शहीदहरूलाई यसपालि चाहिँ साँचो गोर्खाल्यान्ड माग्ने जनता।